ल च्याप्टर 58 को इक्की रिडिङ प्रश्न हैन, यसलाई चाहिँ हामीले अब एन्सर गर्न गइरहेका छौँ, सबैले ध्यान दिनु होला। रिडिङ प्रश्न 1 है। यो अहिले यो नयाँ जुन युबिटी मोडेल चाहिँ एचआरडी कोरियाले वेबसाइटमा राखेको छ, त्यसमा चाहिँ यो स्याम्पल पनि समावेश गरेको छ है। यसलाई हामी के भन्छौँ त? मिचिलछिन फुबुन, रेखाङ्कित गरिएको भाग है। यो क्वेसन चाहिँ एकदमै सम्भावित क्वेसन हो, आउँछ नै हैन। त्यही भएर यसलाई चाहिँ तपाईहरुले ग्रामरलाई विशेष गरेर ग्रामर हैन, सब्जेक्ट पार्टिकल, अब्जेक्ट पार्टिकल, अनि त्यसै गरी त्यसको भर्ब क्रिया अनि टेन्स हैन, यी यावत कुराहरूलाई मजाले ध्यान दिनु हो भने यसलाई चाहिँ मिलाउन सकिन्छ है। अब यहाँ भनेको छ, ध्यान दिनु होला, थामजुन तलको मध्ये मिचुल छिन भनेको छ नि, रेखाङ्कित गरिएको फुबुनी भागमा मान्नु मिल्ने मुन्जाङुल वाक्य खोरुसिप्स्यो छान्नुहोस्। तलको मध्ये रेखाङ्कित गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ है। मुन्जाङ भनेको के हो त? सेन्टेन्स, वाक्य। अब यहाँ हेर्छौँ 1번 सुदाङग्वा है भत्ता र साङेगुमी बोनस खोङ्जे थियो कटौती हुन्छ भन्छ। ध्यान दिनु है, भत्ता र बोनस है, बोनसु पनि भन्छ यसलाई, साङेगुम पनि भन्छ, बोनसु पनि भन्छ अङ्ग्रेजीबाट, दुइटै एउटै अर्थ। भत्ता र बोनस खोङ्जे थियो कटौती हुन्छ भन्छ। खोङ्जे थैदा भनेको के रहेछ त भाइ बहिनीहरू? कटौती हुनु। अब यो कटौती हुने रकम हो कि सेलेरीमा जोडिने रकम हो त? सेलेरीमा जोडिने रकम। अब यो कुरा मिलेको छ त यहाँ? मिलेन नि, हो ती कुरालाई ख्याल गर्ने है। आल्गो इच्छा भत्ता भनेको मैले के भनेर पढाएको थिएँ रे? तलबमा है थप रूपमा है पाउने पैसा नै के हो त? भत्ता हो। तलब बाहेक अथवा तलबमा थप रूपमा थप भएर पाउने रकम नै के हो त? भत्ता हो है, बुझ्नुभयो? अनि साङ्गेगुम भनेको बोनस भनेको कस्तो त? कम्पनी चाहिँ प्रफिटमा नाफामा जाँदाखेरि अथवा कुनै चाहिँ चाडपर्व म्याङ्जल विशेष चाडपर्वमा पनि बोनस बाँड्छ, 100% 200% भन्ने हुन्छ है। ओके, जस्तै सेलेरीको 100% भन्यो भने कति हो त? जति सेलेरी थियो त्यसको 100% पाउँछ। सेलेरीको 200% भन्यो भने कति हो त? जति सेलेरी पाउँछ त्यसको इन्टु 2 गरेर दिने हो कि बोनस भनेको त्यो है। ओके, त्यही भएर यो कुरा प्लस हुने हो, तर यसले के भन्यो त? खोङ्जे थियो कटौती हुन्छ भनेपछि यहाँ कुरा मिलेन, यो कुरालाई बुझौँ है। आल्गो इच्छा। अब प्लस गर्नुलाई के भन्छौँ त? मैले भनेको थिएँ नि प्लस गर्नुलाई, अथवा यो चाहिँ समावेश हुन्छ प्लस हुन्छ भन्दाखेरि प्लस गर्नुलाई थ आधा हैन, थ आगी भनेको जोड्नु है, पेगी भनेको सब्ट्र्याक्सन घटाउनु, खोफागी भनेको मल्टिप्लाई गर्नु हैन, गुणना गर्नु, अनि नानुगी भनेको भाग गर्नु। अब यो चाहिँ के गर्ने हो त? खास थ आधा प्लस गर्ने हो नि त, थ यो प्लस हुन्छ भने पनि हुन्थ्यो, थ आधा भनेको प्लस गर्नु हैन भाइ बहिनीहरू, थ आधा भनेको जोड्नु है, प्लस गर्नु भनेको। अनि यसैलाई बुझ्नु होला, यो थ हागी, थ हागी भनेको के रहेछ? जोड्नु, जोड्ने, प्लस गर्ने भनेको है। अथवा भत्ता र बोनस चाहिँ केमा समावेश हुने हो त? यो वोलगुपमा, तलबमा हैन। त्यही भएर समावेश हुनुलाई हामी के पनि भन्न सक्थ्यौँ त यहाँ है, फोहाम हादा भनेको समावेश हुनु, अनि यसलाई चाहिँ समावेश हुन्छ भनेर भन्दाखेरि टेन्समा लाँदा के हुन्थ्यो त? फोहाम हादाको फोहाम यो, यसलाई चाहिँ के लेखेको हुन्थ्यो भन्ने कुरा हेर्नु है। सुदङ्गवा साङ्गेगुमी थयो है, भत्ता र बोनस जोडिन्छ, टेन्समा लाने हो के, यहाँ त मैले तपाईँलाई क्रिया देखाएको है। थ आधालाई टेन्समा रूपान्तरण गर्दा के हुन्छ? थ आधाको थयो, थ आम्निदा प्लस गरिन्छ, जोडिन्छ। अथवा यो नलेखेर यो फोहाम आधालाई फोहाम आम्निदा फोहाम यो भनेको भए मिल्थ्यो। बुझ्नुपर्छ मैले भनेको?
यो दुईटा मध्ये कुनै एउटा क्रिया लाएको भए मिल्थ्यो। यहाँ खोङ्जे थियो भनेको छ, यहाँ कुरा मिलेन, यसलाई काटिदिनु है। साङ्गेगुम अथवा के पनि भन्छ रे यसलाई? हो, बोनसु भनेको बोनस, यो अङ्ग्रेजीबाट आएको है। अनि इबनमा खोयाङरो गाउँतिर अथवा जन्मस्थानतिर थोनुल पैसा थ अझै फादासयो पाएँ भन्छ। अब गाउँतिर पैसा अझै पाएँ भन्ने कुरा मिल्यो होला र? के भन्न मिल्थ्यो त? पठाएँ भनेको मिल्थ्यो अथवा रेमिटेन्स गरेँ भनेको मिल्थ्यो हो। पठाउनुलाई फोनेदा भन्छौँ, फोनेदाको पास्ट फोनेसयो। रेमिटेन्स गर्नुलाई सोङ्गुमादा भन्छौँ, त्यसको पास्ट सोङ्गुमेसयो हो। सोङ्गुमादा भनेको के हो त? विदेशमा पठाएको पैसा स्वदेशमा पठाउनु नै सोङ्गुमादा। कोरियामा पठाएको, सरी, कोरियामा कमाएको पैसा हामीले प्रत्येक महिना सेलेरी आएपछि घर पठाउँछौँ भने त्यो के हो त? सोङ्गुमादा, रेमिटेन्स गर्नु है। त्यही भएर यो मिलेको छ त यहाँ थोङ्सा मिलेन नि है। यहाँ के लागेको भए मिल्दो रहेछ त? त्यही भएर यसलाई पनि हामीले काट्न पायौँ है, मिलेन नि त। यहाँ फोनेसयो भनेको भए मिल्थ्यो है, अथवा सोङ्गुम हेस्सयो है, सोङ्गुम हादाको सोङ्गुम हेस्सयो भनेको मिल्थ्यो है। ओके, यो दुईटा मध्ये एउटा भएको भए मिल्थ्यो हैन, फादासयो पाएँ भनेको छ, यो मिलेन है। अनि ओनुल वैसावा भन्छ, आज कम्पनीसँग खेयाकोल सम्झौता सल्छियो, जडान गर्छु, फिटिङ गर्छु भन्छ। अब सम्झौता फिटिङ गर्ने हो र माल सामान हो, पाट पूर्जा हो? होइन नि त। सम्झौता के गरे त? गरे। सम्झौता गर्नुलाई हामी कोरियनमा के भन्छौँ? खेयाक आधा अथवा सम्झौता साइन गरे। साइन गर्नुलाई समेङ एसयो, साइन एसयो, छेगेर एसयो भनेको भए मिल्थ्यो है। यो समान होइन नि त, जोड्ने कुरा भएन है। ओके, आज कम्पनीसँग सम्झौता जडान गरे, फिटिङ गरे भन्यो के। यहाँ थोङ्सा मिल्यो त? मिलेन। यहाँ के भनेको भए मिल्थ्यो त? खेयागोल सल्छी हेको ठाउँमा खेयागोल हेयो हैन, आज कम्पनीसँग सम्झौता गर्छु हेयो भनेको पनि मिल्थ्यो। अथवा खेयागोल छेगेरादा भनेर पढेको थियौँ नि, छेगेरादा भनेको के त? साइन गर्नु हैन। अनि साइन गरे भन्दाखेरि छेगेरेसयो, ए छेगेरे हो। टेन्सलाई पनि ख्याल गर्नु होला। ओनुल वैसावा आज कम्पनीसँग खेयागुल हेयो, आज कम्पनीसँग सम्झौता गर्छु। अथवा यो हेयो नभनेर ओनुल वैसावा खेयागुल छेगेरेयो, आज कम्पनीसँग सम्झौता साइन गर्छु। छेगेरादा भनेको साइन गर्नु। यो पनि मिलेको रहन्छ। मिलेछ त? मिलेछ छैन है। साबन इबन दारे यो महिना वोलगोबी तलब थ अझै थुरवास्य आयो भन्छ। वोलगोबी थुरवदा भनेको तलब आउनु हैन। यो महिना तलब अझ आयो, धेरै आयो भन्न खोजेको कि यो त मिलेछ नि त हैन। यहाँ थोङ्सा पनि मिलेको छ, टेन्स पनि मिलेको छ है, बुझ्नुभयो? यो महिना तलब थ अझै थुरवास्य आयो भन्छ। वोलगुबी थुरवदा भनेको तलब आउनु, यो चाहिँ मिल्यो नि है। वोलगुबी थुरवदा तलब आउनु भनेको सेलेरी आउनु है। यहाँ टेन्स पनि मिल्यो, थोङ्सा पनि मिल्यो है, त्यही भएर यो चाहिँ एन्सर भयो। अनि दुईमा जाउँ। फिनखाने थुरखाल खाली ठाउँमा जाने खाजाङ आल्माजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस्। अब इक्जाममा जहिले पनि अगाडि फिनखाने भन्यो भने क्वेसन बुझिन्छ, अथवा यहाँ नपढे पनि खाली ठाउँ बिचमा देख्यो भने फिनखाने भन्ने बुझिन्छ। यसलाई खासै गाह्रो कुरा भएन हैन। ल अब यहाँ हेरौँ, यसले के भनेको छ त? सेदाल थोङ्गान है, 3 महिनाको अवधिसम्म डडडड उल खातगिरो हेसुम्निदा भन्छ। 3 महिनाको अवधिसम्म भन्ने बित्तिकै जहिले पनि के होला त? 3 महिना के हुन्थ्यो त? परीक्षण अवधि। जहिले पनि 3 महिना भनौँ हो, तलबको 90% भनौँ है, तलबको 90% पाइन्छ अथवा तलबको 10% काटिन्छ भन्यो भने त्यसमा जहिले पनि आँखी चिम्म गरेर के एन्सर लाउने? सुसुप खिगान है। सेदाल थुङ्गान 3 महिनाको अवधिसम्म सुसुप खिगान भनेको परीक्षण अवधि, ट्रायल पिरियड है, परीक्षण अवधि उल खातगिरो हेस्मिदा भन्छ है, तयारी गर्ने अथवा लिने निदो गरे भन्छ के, तयारी गर्ने निदो गरे भनेको। यो खात्ता भनेको के हो त? तयार गर्नु हैन भन्ने अर्थ लाग्छ। 3 महिनाको अवधिसम्म परीक्षण अवधि लिने अथवा तयारी गर्ने निदो गरे। गिरो आधा भनेको ने निदो गर्नु, यो पनि हेर्नु, गिरो हेत्ता भन्ने अझ है। 3 महिनाको अवधिसम्म परीक्षण अवधि लिने अथवा तयारी गर्ने निदो गरे भनेको है। गिरो आधा अथवा गिरो हेत्ता, गिरो आधा है, भिएसटी प्लस गिरो आधा भनेर लेख्नु। भिएसटी प्लस गिरो आधा भनेको डट डट ने निदो गर्नु है। कुनै काम गर्नको लागि निदो गरेको कुरा, पक्का पक्की गरेको कुरा, तर काम चाहिँ सुरु नगरिसकेको अवस्था जनाउँदा यसलाई हामी गिरो आधा परेको छ। गिरो आधालाई गिरो हेत्ता यहाँ पास्टमा लगेको छ है। खुतोङान त्यो अवधिमा इरुल फेउमेन्छ काम सिक्दै वैसाय कम्पनीमा छगुङहाल भनेको अनुकूल हुने है, छगुङहाल भनेको अनुकूल हुने, छगुङहादा भनेको अनुकूल हुनु, उपयुक्त हुनु भनेको क्या, अनुकूल हुनु र उपयुक्त हुनु भनेको के हो त? सुइटेबल हुनु भनेको है, अङ्ग्रेजीमा भन्दा सुइटेबल हुनु भनेको। ओके, छगुङहाल अनुकूल हुने हालसु इसुल खतखातायो भन्छ है। त्यो अवधिसम्म काम सिक्दै कम्पनीमा अनुकूल हुनेछु जस्तो छ अथवा हुला जस्तो छ भन्छ क्या है। त्यो अवधिमा काम सिक्दै कम्पनीसँग चाहिँ अथवा कम्पनीमा अनुकूल हुला जस्तो छ भनेर भनेको छ। अनुकूल हुनु भनेको सुइटेबल हुनु, किन त त्यहाँ चाहिँ जस्तै हामी सुरुमा जाँदा नयाँ हुन्छौँ, केही थाहा हुँदैन नि त हैन। त्यो परीक्षण अवधिमा सिकेको कुराले गर्दाखेरि हामी कम्पनीसँग के हुन सक्छौँ, एडजस्ट हुन सक्छौँ क्या। एडजस्ट हुनु भनेको के त काम गर्न सक्छौँ हैन, त्यो कम्पनीको वातावरणसँग घुलमिल हुन सक्छौँ, कसरी गर्ने काम गर्ने त शैली अथवा शैलीहरू सिक्छौँ हैन। त्यही भएर त्यो अवधिसम्म काम सिक्दै कम्पनीमा अनुकूल हुला जस्तो छ भन्नु है त। अनि यहाँ एकमा भन्यो मोजिब खिगान भनेको भर्ना समय भनेको भर्ना अवधि भन्ने, अझ भर्ना खिगान भनेको अवधि है। अनि युगे सिगान भनेको आराम गर्ने समय, आराम गर्ने समय है। अनि खुल्लो सिगान भनेको श्रम समय, काम गर्ने समय, कामको समय भने पनि हुन्छ है। काम गर्ने सिगान भनेको समय है। खिगान भनेको अवधि, सिगान भनेको समय, सिगान भनेको घन्टा पनि हो। हान सिगान 1 घन्टा, टु सिगान 2 घन्टा है। ल, अनि यहाँ छगुङ आधा भनेको छ, छगुङ आधा भनेको त अनुकूल हुनु, सुइटेबल हुनु, उपयुक्त हुनु भनेको है। ल, अनि तलबको 90% भने पनि के रहेछ? सुसुप्किया। तलबको 10% काट्यो, वोल्गुबे सिप फसिन्तुल काक्ता अथवा वोल्गुबे सिप पुरोरुल काक्ता भन्यो भने के भयो त? सुसुप्कियान है। जहिले पनि परीक्षण अवधिमा काम सिक्ने अवधि भएको भएर सेलेरीबाट 10% कटौती। ल, अनि साम्बनमा थामखुरुलेको तलको हरफलाई पढेर नियुङ्वा विषयवस्तुसँग खातुन गसुल उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस् है। यसलाई पनि हेरौँ। ल, यस्तो खालको छङ्बोलाई हो यो खालको चाहिँ यो पनि इक्जाममा आइरहेको क्वेसन हो होइन।
यो होलगु मेङ्सेस हैन, सेलेरी स्लिपको चाहिँ एउटा चाहिँ नमुना स्याम्पल दिन्छ हैन, यस्तो छङ्गो दिन्छ। अनि यसबाट चाहिँ पढेर हामीले अब के कुरा छ त हैन, यो मध्ये भएको कुरालाई चाहिँ हामीले के गर्ने त, छान्ने है। योसँग मिल्दो कुरा यो वोल्गु मेङ्सेस, वोल्गु मेङ्सेफ्यो, खुबियो मेङ्सेस भनेको सेलेरी स्लिप, तलब विवरण लिस्ट हैन। ल यसलाई पनि हेर्छौँ, पहिला यसलाई हामी सरसर्ती हेर्छौँ के भनेको भनेर है। सङमेङ भनेको नाम है, यसको बारेमा मैले भनेको छु। सङमेङ भनेको पनि नाम, इरुम भनेको पनि नाम, अनि म्याङछिङ भनेको पनि नाम है, म्याङछिङ भनेको पनि नाम, सङ्गाम भनेको पनि नाम। सङ्गाम भनेको वास्तवमा शुभ नाम भनेको है। ल अब यसको चाहिँ नाम के रहेछ त? माधु, मधु रहेछ नेपाली। फुस भनेको विभाग, डिपार्ट है, फुस भनेको के रहेछ? विभाग, डिपार्ट। सेङसान भनेको उत्पादन, बु भनेको उत्पादनको विभाग भनेको हो, प्रोडक्सन डिपार्टमेन्टमा काम गर्दो रहेछ त्यो है। उत्पादनमूलक डिपार्ट अथवा उत्पादनमूलक विभाग भनेको के त अङ्ग्रेजीमा भन्दा प्रोडक्सन डिपार्टमेन्ट, उत्पादन गर्ने डिपार्टमा काम गर्छ। कम्पनी फरक फरक डिपार्ट हुन्छ क्या, कसैको काम बनाउने हुन्छ, कसैको काम प्याक गर्ने हुन्छ, कसैको काम लोड गर्ने हुन्छ हैन। कम्पनीमा चाहिँ त्यो डिपार्ट डिपार्ट फरक हुन्छ क्या, प्रोडक्सन डिपार्ट, प्याकेजिङ डिपार्ट हैन, त्यो डिपार्ट छुट्टाएको हुन्छ। अनि त्यो डिपार्टमा अब आफूलाई दिएको काम चाहिँ गर्नु है। उसले चाहिँ के डिपार्टमा काम गर्दो रहेछ त भाइ बहिनीहरू? प्रोडक्सन डिपार्टमेन्ट, उत्पादन विभागमा काम गर्दो रहेछ, उत्पादन गर्ने, प्रोडक्ट गर्ने है। अनि उसको उनेङ, उनेङ यसलाई उनहेङ नभन्ने, उनेङ भन्ने है। यसलाई के भन्ने? उनेङ है, न प्लस ह न है, न र ह ठोकिँदा ह साइलेन्ट हुन्छ। उनेङ, उनेङ भनेको ब्याङ्क, हाङ्गुक उनेङ कोरियन ब्याङ्क। खेजुवा बनो खाता नम्बर 1 2 3 4 5 6 7 8 9 8 9 अनि 0, यो चाहिँ खाता नम्बर भइहाल्यो हैन। यसलाई कोरियनमा भन्दा कसरी भन्छौ त? Single single digit, Sino Chinese number इल इ साम थासी सा ओ युक छिल थासी फाल्खु फाल्खु खङ भनेर सिङ्गल सिङ्गल। छिगुप नेक है, भुक्तानीको विवरण। छिगुप भनेको भुक्तानी, पे गर्ने, अनि नेक भनेको विवरण है, भुक्तानीको निवरण, सरी विवरण भनेको, भुक्तानी विवरण भनेको पे गर्ने, कम्पनीले तिर्नुपर्ने, कम्पनीको चाहिँ लाइबिलिटीमा पर्छ यो, तिर्नुपर्ने। लाइबिलिटी भनेको दायित्व, हामीले जसले एकाउन्ट पढेको छ लाइबिलिटिज भन्ने पढ्नु होला। छिगुप नेक भुक्तानीको विवरण, खोङ्जे नेक भनेको कटौती विवरण है, यो काट्ने हो सबै कटौती, नेयक भनेको विवरण, कटाउने शीर्षक के के शीर्षकमा काट्ने यता हुन्छ, काट्ने जहिले पनि दायाँ साइड, तिर्नुपर्ने कम्पनीले दिनुपर्ने भुक्तानी गर्नुपर्ने जहिले पनि बायाँ साइड है। आफ्नो साइड हेर्ने, यो दायाँ साइड ओरुन्चोक, यो वेन्चोक, नभए हात हेरे पनि हुन्छ आफ्नो, राइट ह्यान्ड लेफ्ट ह्यान्ड भनेर है। खिबनगुप भनेको बेसिक तलब, बेसिक सेलेरी। बेसिक सेलेरी भनेको के हो त खास? कम्पनीले तिर्नुपर्ने अथवा कम्पनीले दिने तलब, आधारभूत तलब भन्छ यसलाई है। यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू? बेसिक सेलेरी, नेपालीमा भन्दा आधारभूत तलब है। मैले भनेको थिएँ सरकारले तोकेको, सरकारले निर्धारण गरेको छैजैनको न्यूनतम तलब भन्दा जहिले पनि खिबुनको अलिकति उच्च हुनुपर्छ, अलिकति बढाएर दिनुपर्छ त्यसमा हैन, अलिकति केही पैसा केही रुपियाँ भए पनि जोडेर अथवा केही वन भए पनि जोडेर दिनुपर्छ क्या है। अनि युएल बिदाको खुल्लो श्रमको सुदाङ भत्ता, बिदाको श्रम भत्ता हैन। अब यो बेसिक सेलेरी कति छ त है? 20,60,740। अनि बिदाको श्रम भत्ता चाहिँ कति छ त?
640। यो वनमा हो, कोरियन मुद्रा है। यागान रात्रि, यागान श्रम सुदाङ भत्ता, रात्रि श्रम भत्ता कति पाएको छ? 2,66,220 हो है। साङ्गेगुम भनेको बोनस, अथवा मैले के पनि भनेको थिएँ तपाईँलाई, बोनस हो है। बोनस चाहिँ कति दिएको रहेछ त? 1 लाख वन हो, आल्गो इच्छा सिम्मानोन भन्छ यसलाई, कोरियनमा भन्दा सिम्मानोन है। अनि सिक्बी भनेको खानाको खर्च, यो छ त छैन है, खानाको खर्च। सिक्बी सिक्ते पनि भन्छ क्या, के पनि भन्छ? सिक्ते। यो ब्ल्याङ्क रहेछ। अब हेरौँ यहाँ छिगुबेक हाप्के भनेको भुक्तानी गर्नुपर्ने जम्मा रकम, भुक्तानी गर्ने जम्मा रकम भनेको भुक्तानी को जम्मा रकम है, पे गर्नुपर्ने सबै जोड्ने हो। यो प्लस प्लस गर्दाखेरि कति आयो त? 26,06,600 वन भनेको नेपाली लगभग 2,60,000 जति है, नेपालीमा कन्भर्ट गर्दा। यो चाहिँ कम्पनीले दिनुपर्ने रहेछ है। ओके छ। अनि यहाँ हेरौँ, सोदुक्से भनेको आयकर, इन्कम ट्याक्स, जति हामीले कमाउँछौँ नि त्यसको ट्याक्स काट्छ क्या, इन्कम ट्याक्स, आयकर भन्छ, सेलेरी। छुमिन्से भनेको नागरिक कर, रेसिडेन्टल कर, त्यहाँ बसे बापत त्यहाँको ट्याक्स तिरेको है। सोदुक्से 21,450 वन छ, छुमिन्से चाहिँ 2,140 वन छ है। अनि यो खुङमिन याङ्गुम भनेको नागरिक पेन्सन भनेको, नागरिक पेन्सन, राष्ट्रिय पेन्सन भने पनि हुन्छ है, नागरिक पेन्सन। यो हाम्रो नेपालको हकमा छैन, यो देश देशबिच चाहिँ सम्झौता गर्ने हो, कुनै देशमा लागू छ, कुनै कुनैमा धेरै जसो देशमा लागू छैन है। ओके, यो नागरिक पेन्सन हो। ओके, हाम्रो नेपालको हकमा यो छ छैन। यो चाहिँ 92,730 वन है। खङ्गाङ फोम स्वास्थ्य बिमा 73,050 वन है। अनि खोयङ फोम भनेको रोजगार बिमा 18,540 वन। अनि खोङजे खाप्के भनेको छ नि कटौती जम्मा रकम भनेको, कटौती जम्मा रकम, कटौती जम्मा रकम भन्ने है, कटौती जम्मा रकम, जम्मा रकम। अब ध्यान दिने, यो जुन छ नि पे गर्नेवाला, यसमा यो माइनस गरेपछि हामीले एक्चुअल पाउने पैसालाई फेरि के भनिन्छ त? सिल्सु र्याङ्गे। यसमा यो के गर्ने त भाइ बहिनीहरू? माइनस गर्ने, अनि जति आउँछ त्यो नै के हो त? सिल्सु र्याङ्गे, वास्तविक रूपमा पाउने पैसा है। ल अब हेरौँ, एकमा माधुसे मधुजीको फ्युजन खुल्लो ख्याक इमिदा भन्छ है। मधुजीको स्तरीय श्रम सम्झौता पत्र हो भन्छ। यो श्रम सम्झौता पत्र हो त होइन नि, यो के हो त? खुबे मेङ्सेस, वल्गु मेङ्सेस अथवा वल्गु मेङ्से मेङ्से थियो, तिनवटा नाम छन्, तिनवटा मध्ये जुनसुकै भन्नुहोस्। यसले गलत भन्यो नि। दुईमा जाउँ, माधुसिन मधुजी चाहिँ खोयङ फोमे रोजगार बिमामा खाइ भाजी आना सुविधा दर्ता गरेको थिएन भन्छ। मधुजीले रोजगार बिमामा दर्ता गरेको थिएन भन्छ। त्यहाँ जियान्ता आयो नि, जियान्ताले के गराउँछ? नगर्नु भन्छ, नेगेटिभ गरायो। उसले दर्ता गरेको छैन त खोयङ फोम गरेको छ, दर्ता गरेको भएर उसको पैसा कति काट्यो? 18,540 हो। यसले पनि गलत भन्यो। तिनमा माधुसे मधुजीको इबन्दाल यो महिनाको होलगुम तलब चाहिँ हेरौँ है, यो चाहिँ कति हो त? इसिममान छिल्छन खुबेक सिबन है। मधुजीको यो महिनाको तलब चाहिँ 2,07,910 वोन हो भन्छ। हेर्नुहोस् त, यो हो त उसको यो महिनाको तलब?
यो त के हो त? खोङ्जे एक हाप्की हो, कटौती जम्मा रकम हो हैन, काट्नुपर्ने टोटल रकम हो हैन, यो त तलब त होइन नि त है। यसले पनि गलत भयो, बुझ्नुपर्छ शीर्षक है। माधुसीले मधुजी चाहिँ फप्चङ खुल्लो सिगान होए है। मधुजीले फप्चङ खुल्लो सिगान भनेको त कानुनले तोकेको श्रम भनेको, कानुनी श्रम भनेको, कानुनले तोकेको सिगान भनेको त समय, समय। अनि वैये भनेको बाहेक है, वैये भनेको नि बाहेक, अनि छेवै भनेको पनि, छेवै भनेको नि के त बाहेक, बाहेक हो है। मधुजीले कानुनले तोकेको श्रम बाहेक इरुल हेसुमिदा काम गरे भन्छ है। उसले चाहिँ कानुनले तोकेको श्रम बाहेक पनि काम गर्यो भन्छ हो नि। कानुनले तोकेको श्रम भनेको जहिले पनि बुझ्नु होला, कानुनले तोकेको कति हो त? 8 घन्टा, दिनमा 8 घन्टा हैन, अनि हप्तामा 5 दिन, 8 पञ्चे 40 गरेर महिनाभरि डेली 8-8 घन्टा गरेर त्यसरी चाहिँ हुने हो है। त्यो गरे बापत हामीले पाउने के हो त? खिबोनको बेसिक सेलेरी हो कि। 8 घन्टा महिनाभरि काम गर्यो भने त्यसले के पायो? बेसिक सेलेरी। उसले चाहिँ यहाँ भन्न खोजेको के हो भन्दाखेरि मधुजीले कानुनले तोकेको श्रम बाहेक पनि काम गर्यो भन्छ। उसले चाहिँ कानुनले तोकेको श्रमभन्दा बाहेक पनि काम गर्यो नि। 8 घन्टाभन्दा बढी थप काम गर्छौँ नि हामीले, ओटी गर्छौँ हो, बिदामा काम गर्छौँ, नाइट ड्युटी गर्छौँ, त्यो सबै के पर्छ त? कानुनले तोकेभन्दा बाहिर हो के, बुझ्यो? उसले के के गरेको छ त? बिदाको श्रम भत्ता पायो भने चाहिँ उसले बिदामा पनि काम गर्यो हो। यागान खुल्लो सुदाङ पायो, रात्रि श्रम भत्ता पायो भनेपछि रातमा नाइट ड्युटीको भत्ता पायो, नाइट ड्युटी पनि गर्यो, त्यो कानुनले तोकेभन्दा बाहिर। भनेपछि यो एन्सर मिल्यो नि, मिलेन? उसले 8 घन्टाभन्दा बढी काम गर्यो भन्नु पर्यो क्या, हैन, थप काम गरेको छ क्या। ल, त्यही भएर एन्सर 4 हो है। यस्तो क्वेसन इक्जाममा आउँछ, यसलाई चाहिँ मिलाउनु पर्यो। अनि साबनमा यो मोसे थ्यान भनेर पनि इक्जाममा एकदमै सोधेको छ है। के को बारेमा कुरा हो? अविनियम पनि भन्छ यसलाई, शब्दावलीको अथवा शब्दार्थको नियम भनेको विषय, अविनियम, मोसे थ्यान, यस्तो क्वेसन चाहिँ आउँछ है। के को बारेमा कुरा हो भने ट्याक्क भन्दै आउँछ, छोटो मिठो एक सेन्टेन्स दुई सेन्टेन्स हुन्छ, अनि बुझेर त्यसले भन्न खोजेको कुरा यो हो, यसको टपिक यो हो, यसको शीर्षक यो हो भनेर हामीले एन्सर छान्छौँ है। साबनमा थाउमुन तलको चाहिँ मोसे थ्यान के को बारेमा सल्मेनिम्निका वर्णन हो भन्छ। अब हेरौँ, खिबन गुप भनेको छ आधारभूत तलब, बेसिक सेलेरी, इना अथवा सुदाङ्वा खाच्ची भत्ता सँगसँगै खुल्लो जादुरी मजदुरहरूले इरुल हागना काम गर्ने अथवा सबिसरुल छेगोङहान सेवा उपलब्ध गराएको देगारो है, के त सेवा उपलब्ध गराएको रूपमा फान्नुन पाउने थोनेमिदा पैसा हो भन्छ है। यहाँ ध्यान दिनु त, खिबोनगुप भनेको के रहेछ त? बेसिक सेलेरी, नेपालीमा भन्दा आधारभूत तलब है। ओके, सुदाङ भनेको भत्ता, खाच्छी भनेको सँगै, खुल्लो जादुरी मजदुरहरूले, इरुल हागना काम गर्ने, भिएसटी प्लस गना वा अथवा काम गर्ने वा अथवा सबिसरुल सेवा छेगोङहान देगारो भनेको सेवा उपलब्ध गराए बापत भनेको के, अथवा सेवा उपलब्ध गराएको रूपमा हैन, फान्नुन पाउने थोनिमिदा पैसा हो भन्छ। आधारभूत तलब अथवा भत्ता सँगसँगै कामदारहरूले काम गर्ने अथवा सेवा उपलब्ध गराएको रूपमा अथवा सेवा उपलब्ध गराए बापत फान्नुन पाउने थोनिमिदा पैसा हो भन्छ। केही बुझ्नुभयो यसले भनेको कुरा? यसले के को बारेमा कुरा गरेको रहेछ त है? बेसिक सेलेरी अथवा भत्ता सँगसँगै कामदारहरूले काम गर्ने अथवा सेवा उपलब्ध गराए बापत पाउने पैसा हो। अब फल्गुम जरिवानाको कुरा हो त हैन? सेवा उपलब्ध गराएर हामीले जरिवाना तिर्नुपर्छ, पेनाल्टी पर्दैन नि त, हैन? यो मिल्ने कुरा भएन है। इमगुम तलब हो त, तलब ज्याला भनेको के? अनि सेगुम कर ट्याक्स पनि होइन हैन? यो त कामदारलाई चाहिँ उसले के त उसले सेवा उपलब्ध गराए बापत दिने पैसा चाहिँ के हो त? तलब अथवा ज्याला हो क्या, हैन? अनि याङ्गुम भनेको बुझ्नुहुन्छ नि, याङ्गुम भनेको के त? यो भनेको याङ्गुम भनेको पेन्सन, याङ्गुम पेन्सन, पेन्सन भन्ने है, पेन्सन। ल खुमिन याङ्गुम भन्ने पढ्यौँ त अघि, नागरिक पेन्सन भनेको क्या, राष्ट्रिय पेन्सन है, याङ्गुम पेन्सन। यो पेन्सन दिने सिस्टम चाहिँ छैन, नेपालको हकमा छैन, कुनै कुनै देशमा चाहिँ छ। ल ओभनमा जाउँ। थाम खुरुलीको तलको हरफलाई पढेर नियमवा विषयवस्तुसँग खातुन गसुल उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस्। यसलाई पनि पढ्छौँ है। छा इगतो फोप्सिदा यहाँ भनेको छ फ्युजुन खुल्लो खेयाक्सय स्तरीय श्रम सम्झौता पत्रको खुल्लो सिगानुन श्रम समय चाहिँ इरिल एक दिनको, फेङ्ग्युन भनेको औसत, एभरेज भनेको एक दिनको एभरेज, खुल्लो सिगानग्वा श्रमको समयसँग फेङ्ग्युन भनेको फेरि के हो त? औसत, औसत सिगानवे समय बाहेक, समय बाहेक है। खुल्लो सिगानुरो श्रम समयको रूपमा, श्रम समयको रूपमा है, श्रम समयको रूपमा नानुव बाँडिएको विभाजन गरिएको फ्यौसी बाँडेर चाहिँ फ्यौसी आम्निदा सङ्केत गरिन्छ भन्छ। बाँडेर अथवा विभाजन गरेर फ्यौसी आम्निदा भनेको के हो त? सङ्केत गरिन्छ भन्छ। म फेरि भनिदिन्छु, ध्यान दिनु। फ्यौसी हादा भनेको के हो त? सङ्केत गर्नु है। म यहाँ लेखिदिन्छु फ्यौसी हादा सङ्केत गर्नु। अब ध्यान दिउँ है। स्तरीय श्रम सम्झौता पत्रको खुल्लो सिगानुन श्रमको समय चाहिँ इरिल फेङ्ग्युन एक दिनको औसत खुल्लो सिगानवा श्रमको समयसँग फेङ्ग्युन औसत सिगानुवे समय बाहेक खुल्लो सिगानुरो समयको सरी श्रम समयको रूपमा नानुव भनेको बाँडेर विभाजन गरेर फ्योसी हामीदा सङ्केत गरिन्छ, अङ्कित गरिन्छ भन्छ, सङ्केत गरिन्छ भन्छ है। स्तरीय श्रम सम्झौता पत्रको श्रम समय चाहिँ एक दिनको औसत भनेको एक दिनको औसत काम गर्ने समय कति हो त? 8 घन्टा हैन। खुल्लो सिगानवा श्रमको समय र फेङ्गुन सिगानवे औसत समय वही भनेको बाहेक है। खुल्लो सिगानुरो श्रम समयको रूपमा चाहिँ नानुव बाँडेर विभाजन गरेर फ्योसी आम्दा सङ्केत गरिन्छ है। स्तरीय श्रम सम्झौतामा के छ भन्दाखेरि एक दिनको औसत श्रम समय र औसत समय बाहेक श्रम समयको रूपमा चाहिँ बाँडेर विभाजन गरेर सङ्केत गरिन्छ भन्छ क्या है। स्तरीय श्रम सम्झौतामा एक दिनमा एभरेजमा कति काम गर्ने त भनेर एउटा चाहिँ के गरेको हुन्छ त? सङ्केत गरेको हुन्छ, लेखेको हुन्छ है। त्यो समय अवधिसम्म चाहिँ हामीले के गर्ने हो त? काम गर्ने हो। विशेष गरेर औसत एभरेज काम गर्ने समय भनेको 8 घन्टा दिनमा यदल सिगान है। तर यहाँ कुरा के आयो भन्दाखेरि खुरना तर नोङ्गप कृषि क्षेत्र, छुक्सानप पशुपालन क्षेत्र, अप माछा पालन क्षेत्र है। फुनियाए भनेको क्षेत्रको माछा पालन, फुनियाए भनेको के हो त? फुनिया भनेको पनि के हो त? क्षेत्र है। माछा पालन क्षेत्रको खेङ्गोएनुन अवस्थामा चाहिँ वल खुल्लो सिगानुरो महिनाको श्रम समयको रूपमा फेउसी हाल सुइसिमिदा अङ्कित गर्न सकिन्छ, सङ्केत गर्न सकिन्छ है। तर कृषि क्षेत्र, पशुपालन क्षेत्र, माछापालन क्षेत्रको अवस्थामा चाहिँ महिनाको श्रम समयको रूपमा चाहिँ अङ्कित गर्न सकिन्छ भन्छ अथवा सङ्केत गर्न सकिन्छ भन्छ। इम्गुमुन तलब चाहिँ वल थोङसान मासिक सामान्य भनेको, वल भनेको मासिक महिनावारी हैन, थोङसान भनेको सामान्य है। थोङसानको अर्थ के रहेछ फेरि? सामान्य हैन, महिनावारी सामान्य भनेको है, महिनावारी सामान्य। इम्गुमुल तलब, छक्तोइन भनेको उपयुक्त भएको भनेको, उपयुक्त भनेको है, उपयुक्त। खिबुनको बेसिक सेलेरी आधारभूत तलब, खोजङजक सुदाङ भनेको चाहिँ निश्चित भत्ता, निश्चित भत्ता होइन। साङेगुमे बोनसको, सेबु भनेको विस्तृत, विस्तृत विवरण, विस्तृत रूप भनेको, विस्तृत विवरण भनेको है, बोनसको सेबु भनेको विस्तृत रूप, विस्तृत विवरण भनेको विस्तृत। नियागुल विवरणलाई फुआम हे आमिदा समावेश गर्नु पर्छ भन्छ। तलब चाहिँ महिनावारी सामान्य तलब, उपयुक्त भएको आधारभूत तलब अनि निश्चित भत्ता, बोनसको विस्तृत विवरण फुआम या आमिदा समावेश गर्नु पर्छ भन्छ। अब यहाँ भन्न खोजेको के हो भन्दाखेरि म छोटो मिठो कुरा भन्छु। यो तलबमा चाहिँ जस्तै महिनावारी रूपमा दिने हो नि त, तलब भनेको के हो त? महिनावारी रूपमा दिने हो होइन, हो। त्यही भएर महिनाको चाहिँ सामान्य तलब अथवा महिनामा चाहिँ कति सामान्य तलब दिने भन्ने खालको उपयुक्त तलब होइन, उपयुक्त आधारभूत तलब अनि निश्चित भत्ता होइन, जस्तै भत्ता हुन्छ नि त हो, जस्तै राति काम गऱ्यो भने कति भत्ता दिने होइन, त्यो कुरा भयो। बिदामा काम गऱ्यो भने कति भत्ता दिने होइन, बुझ्नुहुन्छ? त्यो भत्ता, निश्चित भत्ता, खोजङजक भनेको निश्चित, सुदाङ भनेको भत्ता, निश्चित भत्ता अनि साँगेगुमे बोनसको, सेबु भनेको विस्तृत है, बोनसको विस्तृत नियागुल विषयलाई अब के शीर्षकमा के विषयमा बोनस दिने भन्ने हुन्छ नि त, कम्पनीले त्यति बोनस दिन्छ त, फाइदामा गयो बोनस दिन्छ, चाडपर्वमा आयो बोनस दिन्छ हो। बोनस भनेको त्यत्तिकै बाँड्ने हो, त्यो कम्पनी प्रफिटमा गएर होइन, कम्पनीलाई फाइदा भयो बोनस बाँड्ने हो, नै कम्पनी बोनस दिन्न। बोनस सेबु नेगुल है, बोनसको चाहिँ विस्तृत विषयलाई फुवामे आमिदा समावेश गर्नु पर्छ। यी कुराहरू चाहिँ केमा समावेश गर्नुपर्ने रहेछ? स्तरीय श्रम सम्झौता। अनि यहाँ भनेको छ इमगुन छिगुबिरुन है, तलब भुक्तानी गर्ने दिन चाहिँ छगय आगो लेख्नुपर्छ र भनेको है, तलब भुक्तानी गर्ने दिन लेख्नुपर्छ र, छक्ता भनेको लेख्नु, सुदा भनेको पनि लेख्नु है, तलब भुक्तानी गर्ने दिन लेख्नुपर्छ र इम्गुमुल तलबलाई छिकचप आफै छिगु भाल्जी भुक्तानी गर्ने हो, थोङजाङ्गुरो खाताको रूपमा इप्कुम हाल्जी दो है खातामा भुक्तानी गर्ने हो पनि छगय आम्दा लेख्नुपर्छ भन्छ। तलब भुक्तानी गर्ने दिन लेख्नुपर्छ र तलब चाहिँ आफै भुक्तानी गर्ने हो, खाताको रूपमा भुक्तानी गर्ने हो, लेख्नुपर्छ भन्छ। अनि तलब चाहिँ कसरी दिने त? आफै दिने अथवा खातामा दिने हो, यो पनि छगय आम्दा लेख्नुपर्छ भन्छ। छक्ता अथवा सुदा भनेको लेख्नु, छक्ता र सुदा भनेको लेख्नु। यो सबै कुरा केमा खुलाउनु पर्ने रहेछ त? फ्युजन खुल्लो खेयाक छ एसएलसीमा, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टमा। इल्वन इरेल फेङ्गन एक दिनको औसत खुल्लो सिगानुन श्रमको समय चाहिँ 적지 않습니다 लेखिँदैन, लेखिँदैन भन्छ। एक दिनको औसत काम गर्ने समय लेखिँदैन भन्छ क्या, लेख्दैन भन्छ। एक दिनको काम गर्ने औसत काम गर्ने समय चाहिँ लेखेका हुँदैन त, लेख्नै पर्यो कति काम गर्ने भनेर हैन। यसले लेखिँदैन भन्छ, छक्ता लेख्नु 적지 않습니다 लेखिन्न भन्छ क्या। एक दिनको औसत काम गर्ने समय लेखिन्न भन्छ, यसले गलत भन्यो। दुईमा 임금의 तलबको 지급 방법은 भुक्तानी गर्ने तरिका चाहिँ 포함되지 않습니다 समावेश हुँदैन भन्छ। तलब भुक्तानी गर्ने तरिका समावेश हुँदैन भन्छ। अब कसरी भुक्तानी गर्ने, आफै भुक्तानी गर्ने कि खातामा भुक्तानी गर्ने, पासबुकमा भुक्तानी गर्ने भन्ने कुरा पनि लेख्नुपर्छ भनेको छ नि त्यहाँ। यसले लेखिँदैन भन्छ, यसले के भन्यो, गलत भन्यो। विशेष गरेर कोरियामा केमा कसरी भुक्तानी गरिन्छ त, 통장으로 आफ्नो ब्याङ्क खाता अथवा पासबुकमा चाहिँ हालिन्छ है, क्यास दिने चलन खासै हुँदैन। साम्बन अपचङ्वा क्षेत्रसँग, क्षेत्र र भनेको है, क्षेत्रसँग साङ्गन अप्सी फरक पर्दैन भनेको है, कार्यक्षेत्रसँग फरक पर्दैन, नो म्याटर्स भनेको हो। वोल फेङ्ग्युन है तलबको औसत खुल्लो सिगानुन श्रमको समयलाई चाहिँ सकसुमिदा लेख्छ भन्छ। कार्यक्षेत्रसँग फरक पर्दैन, महिनाको औसत श्रम समय चाहिँ लेख्छ भन्छ। कार्यक्षेत्रसँग फरक पर्दैन भन्छ, कार्यक्षेत्रसँग फरक पर्दैन त, पर्छ नि हैन, बुझ्नुभयो? साङ्गन अप्सी भने के त, फरक नपर्नु भनेको है। कार्यक्षेत्रसँग चाहिँ फरक पर्दैन, महिनाको औसत श्रमको समय चाहिँ लेखिन्छ भन्छ क्या। कार्यक्षेत्रसँग फरक पर्छ भनेको थियो नि, तर कृषि, पशुपालन क्षेत्र, माछा पालन क्षेत्रको अवस्थामा चाहिँ महिनाको के त, महिनाको श्रम समय चाहिँ अङ्कित गर्नुपर्छ, सङ्केत गर्नुपर्छ भन्छ। किन यस्तो क्षेत्रमा मेनुमा चाहिँ के छ भन्दाखेरि मेनुमा हामीले खास काम गर्ने भनेको 8 घन्टा हो, यो कुरा बुझ्नुपर्छ क्या। मेनुमा हामीले खास काम गर्नुपर्ने कति हो, 8 घन्टा। तर कृषि क्षेत्रमा, पशुपालनमा, माछा पालन क्षेत्रमा चाहिँ पहिले लेखेर पठाउनु पर्छ, खुल्लो खेयाकमा भन्न खोजेको है। त्यहाँ ठ्याक्कै 8 घन्टा काम गरेर निस्किन पाइन्छ त, पाइन्न। यो कुरालाई बुझ्नु पर्यो के। लेबर कन्ट्र्याक्ट पठाउँदाखेरि साहुले 10 घन्टा 12 घन्टा लेखेर पठाउनु पर्यो भनेको। त्यो 10 घन्टा 12 घन्टा गरे पनि हामीले पाउने कति हो त, किबुनको बेसिक तलब है। अब साहुलाई मन पर्यो, काममा चित्त बुझ्यो भने बढाउने कुरा अलग भयो, पुरानो भयो राम्रो भयो भने बढाउने दिने हो, नै हामीले पाउने के हो त, किबुनको। ओके छ है, यो कुरालाई बुझ्नु होला। त्यहाँ काम गर्ने समय चाहिँ त्यही भएर खुलाइएको हुँदैन भन्छ क्या। कुन क्षेत्रमा काम गर्ने समय हुँदैन त, निश्चित हुँदैन। ठ्याक्कै 8 घन्टा गरेर पन्जा फालेर होइन म जान्छु भन्न पाइनँ। मेनुमा चाहिँ पाइयो, टाइम हेरेर छिर्ने, टाइम हेरेर निस्किने हो। कृषि क्षेत्रमा त्यस्तो हुँदैन है। त्यही भएर यसले भन्न खोजेको के हो भन्दाखेरि नियम मुताबिक कृषि, पशुपालन, माछापालन क्षेत्रको अवस्थामा चाहिँ महिनाको श्रमको समय चाहिँ अङ्कित गर्नुपर्छ भन्छ। फेउसी आधा भनेको त सङ्केत गर्नु के, सङ्केत गर्नुपर्छ भनेको उल्लेख गर्नुपर्छ भनेको, फेउसी आधा उल्लेख गर्नु भनेको है। बुझ्नु होला, भाषा मिलाउनु पर्यो। ओके, साहुले 10 घन्टा काम गराउने हो अथवा कति हो होइन, त्यो उल्लेख गर्नुपर्छ भनेको, ठ्याक्कै 8 घन्टा काम गर्ने होइन। त्यो क्षेत्रमा चाहिँ काम गर्ने समय खुलाइएको हुन्न कि, मेनु बाहेक अन्य क्षेत्रमा, मेनु जस्तै सी बिल्डिङमा पनि खुलाएको हुन्छ होइन, सोसना पनि खुलाएको हुन्छ, मेनुमा सेजो पनि खुलाएको हुन्छ, तर यो क्षेत्रहरूमा काम गर्ने समय के हुँदैन त, निश्चित हुँदैन है। यसले भनेको कुरा बुझ्यो नि, क्षेत्रसँग अथवा कार्यक्षेत्रसँग फरक पर्दैन, महिनाको औसत श्रम समय चाहिँ लेखिन्छ भन्छ क्या। अनि अर्को हेरौँ न त, खिबनको बेसिक तलब, सुदाङ भत्ता, साङे गुमे बोनसको, से भनेको विस्तृत, खुमेगी भनेको रकम, मेङ्सी तय सुविधा प्रष्ट हुन्छ, स्पष्ट हुन्छ भन्छ है। ओके, बेसिक तलब, भत्ता, बोनसको विस्तृत रकम चाहिँ प्रष्ट हुन्छ, प्रष्टाइएको हुन्छ, स्पष्ट पारिएको हुन्छ भन्छ। क्लियर हुन्छ नि त, हुँदैन है।
त्यही भएर एन्सर कति रहेछ त? 4 को बेसिक तलब, भत्ता, बोनसको विस्तृत, खुमेक भनेको रकम, मेङ्सी थयो सिम्दा प्रष्ट हुन्छ, स्पष्ट पारिएको हुन्छ भन्छ। मेङ्सी आधा भनेर मैले हिजो लेखाएको थिएँ त, मेङ्सी आधा, फुनमेङ आधा, छङवा खादा अनि मेङवा खादा भनेको स्पष्ट हुनु, प्रष्ट हुनु। वर्ड मिनिङ चाहिँ खानु पर्यो है। ल अब यसको एन्सर भइहाल्यो। यसरी चाहिँ हामीले एन्सर पत्ता लगाउँछौँ होइन। अब थुदीमा जाउँ, ट्र्याक नम्बर 317 है। सबैले पढौँ, सबै कोरिया जाउँ भन्ने जुन महाअभियानमा हामीसँग होमिनु भएको छ सबैजना होइन, हामी सँगसँगै यो कोरियाको यो लामो गन्तव्य यात्रामा चाहिँ तय गर्नुभएका तमाम कोरियन पारखीजनहरूलाई कृपया हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला होइन। साथै केही चाहिँ कमी कमजोरी भए कमेन्टमा चाहिँ छोडिदिनु होला, ताकि हामीले सुधार गरेर फर्दर रूपमा चाहिँ अगाडि बढ्न सकौँ होइन। तपाईँको फिडब्याक चाहिँ अमूल्य रहनेछ, यो भन्दै म अगाडि बढ्न चाहन्छु। ए थुद्गी, थुद्गी भनेको चाहिँ सुनै है। अब इक्जाममा यो 1 र 2 नम्बर होइन, अनि यस्तो खालको यो 3 नम्बरको प्रश्न मुहसे थिए अथवा मुहसे थिएन होइन, यस्तो खालको क्वेसन पनि एकदमै इक्जाममा सोधिरहेको। उसले प्रश्न गर्ने, हामीले चाहिँ त्यो प्रश्न अनुसार अथवा त्यो प्रसङ्ग अनुसार चाहिँ एन्सर छान्नेवाला। यो गत पटकको जुन भाइ बहिनीहरूले इक्जाम दिनुभयो first shift, second shift, third shift, त्यस्तोमा यस्तो खालको क्वेसन 4वटा 5वटासम्म पनि आएको छ, लगभग 4वटा है, 4वटा 5वटासम्म पनि आयो। त्यही भएर अहिले पनि यो सम्भावित क्वेसन हो, मोडेलमा पनि राखेको छ है। त्यही भएर तपाईँले विशेष गरेर हाम्रो 60वटा च्याप्टरमा प्रत्येक च्याप्टरमा 2वटा थेवा छ, त्यसलाई चाहिँ 20 चोटि हेरेर 20 चोटि नहेरिकन होइन, उस्तै परे साथीसँग है, त्यहाँ दुईजनाको कुराकानी हुन्छ, कहिलेकाहीँ 3जना पनि हुन्छ, पालै पालो के यसो बोलाएर होइन, भिडियो कल गरेर मेसेन्जरमा एकजना चाहिँ माधु बन्ने, एकजना चाहिँ अर्को व्यक्ति बन्ने है, बुझ्नुभयो, त्यहाँ दिएको पात्रहरूमध्ये के त्यसरी पनि कन्भर्सेसन गरेर आफ्नो चाहिँ यो लिसनिङ पावरलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अनि सुनिराख्ने है, सुनिराख्ने, यसले यो भनेको, यसले यो भनेको रहेछ भन्ने होइन, स्टप गर्दै पोस्ट गर्दै सुनिराख्यो भने लिसनिङ पावर बढ्छ है। ल ट्र्याक नम्बर 317, अब यहाँ म भन्छु, ध्यान दिने सबैले होइन। इलेसा इभन 1 देखि 2 नम्बर, थाउमल तुतको तलको सुनेर मुरुमे आलमाजुन प्रश्नमा मिल्ने खेदाबुल उत्तर खोरुसिप्स्यो छान्नुहोस् है। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ है। ल अब 1 र 2 मा, 1 मा भनेको छ ने यस सिए थैगुनेसयो, हजुर 6 बजे छुट्टी गरे। 2 मा ने खुन्मु सिगानी हानियो, हजुर काम गर्ने समय होइन। साम्बन आनियो होइन, आपसी बुथ 9 बजेबाट खुन्मु यो काम गर्छु, होइन 9 बजेदेखि काम गर्छु। साबन आनियो होइन, खुन्मु सिगानुल मोल्लायो, होइन काम गर्ने समय मोल्लायो भनेको थाहा छैन भनेको मोरुदाबाट आयो के, मोरुदा भनेको थाहा नहुनु, मोल्लायो थाहा होइन, काम गर्ने समय थाहा छैन। यसलाई पनि सुनेर पत्ता लगाउँछ। 2 को 1 मा इलवन सामनेन थोङ्गान हिरो लियो, 3 वर्षको अवधिसम्म काम गर्छु। खागो मान्दरुन हिरो लियो, फर्निचर बनाउने काम गर्छु। थनुल फल्लेको पैसा कमाउने विचारले, भेस्ट प्लस रेगो उरेगो मे विचारले है, पैसा कमाउने विचारले हिरो लियो काम गर्छु। साबन फोङ्सी वा खाच्ची, फोङ्सी सँगसँगै हिरो लियो काम गर्छु भनेको छ। यसलाई पनि सुनेर पत्ता लगाउँछ। साम्बनमा सारामन दुईजना मान्छेले चाहिँ मोसे थिए के को बारेमा मारागो सुन्मीका कुराकानी गरिरहेका छन्। फप्चङ कानुनले तोकेको खुल्लो सिगान श्रमको समय, कानुनले तोकेको श्रमको समय कति छ त? कानुनले तोकेको एदल सिगान 8 घन्टा। युएल खुल्लो सुदान, युएल बिदाको खुल्लो श्रम सिगान समय, बिदाको श्रम समय, बिदामा काम गर्ने के, बिदाको दिन काम गर्ने, जस्तै आइतबार काम गर्ने, जुन दिन बिदा हुन्छ त्यहाँ काम गर्यो भने हामीले के पाउँछौँ?
त्यसको चाहिँ 1.5 गुणा पैसा पाउँछौँ क्या है। अनि यान्जाङ खुल्लो सिगान भनेको थप श्रम समय है, थप श्रम समय। अनि यागान खुल्लो सिगान भनेको रात्रि समय, रात्रि श्रम समय भनेको रात्रि कामको समय भनेको पनि हुन्छ। श्रम भनेको पनि काम हो हैन, यो कुरो बुझ्नु होला। यान्जाङ खुल्लो सिगान भनेको थप कामको समय भनेको क्या, थप श्रम समय। ओटी भनेको ओटी, यसलाई के पनि भन्न सकिन्छ, छानप है। आल्गो। अनि यागान भनेको चाहिँ नाइट ड्युटी, रातिको 10 बजेबाट बिहानको 6 बजेसम्म। 4मा जाउँ। थामजुङ तलको मध्ये थुरुन निउगा सुनेको विषयवस्तुसँग खाथुन गसुल उस्तै कुरा मसिमनिका के हो भन्छ है। इल्बन यजनुन फ्यौजुन खुलो खेयाक्सरुल छाक्सङ यसुमिदा भन्छ। केटीले स्तरीय श्रम सम्झौता पत्र लेख्नुभयो भन्छ, भर्नुभयो भन्छ। छाक्सङ आधा भनेको भर्नु है, भर्नुभयो भनेको। 2मा यजानुन खुल्लो छोगनुल मामे थुर हाम्निदा भन्छ। केटीलाई श्रमको शर्त चाहिँ मन पर्यो भन्छ है, केटीलाई श्रमको शर्त मन पर्यो भन्छ। साम्बन नामजानुन इम्गुमुल छक्के, केटाले तलब छक्के भनेको कम है, फादुलको आफुवा है, पाउँछु कि भनेर, केटाले तलब कम पाउँछु कि भनेर खक्चङ आगो सुविधा चिन्तित छ भन्छ है। यहाँ भिएसटी प्लस लका फुवा र उल्का फुवा, भवल इन्डिङ हुँदा लका फुवा, कन्सोनेन्ट इन्डिङ हुँदा उल्का फुवा, र इन्डिङ हुँदा पनि लका फुवा है। यसको अर्थ डट छ कि भनेर, हुन्छ कि भनेर भन्ने अर्थ हुन्छ। छ कि भनेर, हुन्छ कि भनेर भन्ने चिन्ता व्यक्त गर्दा, गम्भीर हुँदाखेरि है, के गर्दा प्रयोग गर्ने यसलाई? चिन्ता व्यक्त गर्दा है। आल्गो इच्छ केटाले तलब कम आउँछ कि भनेर खप्चङ आगो सुविधा चिन्ता गरिरहेको छ भन्छ। नाम्जागा केटाले खेयागान सम्झौता गरेको वैसा कम्पनीमा खिसुक्सारुल होस्टेल छेउङे जुजी आना सुविधा उपलब्ध गराएन भन्छ। केटाले सम्झौता गरेको कम्पनीमा अथवा कम्पनीबाट चाहिँ उपलब्ध के त, केटाले सम्झौता गरेको कम्पनीमा खिसुक्सारुल छेगुङ हे जुजी आना सुविधा होस्टेल चाहिँ उपलब्ध गराएन भन्छ है। केटालाई सम्झौता गरेको कम्पनीमा होस्टेल उपलब्ध भएन भन्न खोजेको के, भाषा मिलाएर भन्दा के भन्ने त, केटालाई सम्झौता गरेको कम्पनीमा होस्टेलको उपलब्धता भएन भन्न खोजेको, होस्टेल पाएन भनेको बस्ने ठाउँ खिसुक्सा है। अब यो लिसनिङ नसुनेसम्म पत्ता लाग्दैन, लिसनिङ सुन्छ। यो ग्रामर पनि ख्याल गर्नु है। अनि 5मा जाने, यहाँ भनेको छ यजानुन वे वलगुबुल मानी फादासिमनिका भन्छ। केटीले किन तलब धेरै पाउनुभयो भन्छ। तलब धेरै पाउनुको कारण के रहेछ त, सुन्छौँ। 1번 सेगुमी छुरस कर घटेर, छुल्दा भनेको घट्नु, नुल्दा भनेको बढ्नु। साङ्गेगुमुल फादास बोनस पाएर, सुदाङी थुरवास भत्ता आएर, थुरावदा भनेको आउनु। खिबनगुबी बेसिक तलब चाहिँ ओल्लास बढेर, ओरुदा भनेको बढ्नु, ओरुदाबाट उल्लास आएको। अब यसलाई पनि सुनेर हामी पत्ता लगाउँछौँ है। 317।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
지금 근무 시간이에요?
지금 근무 시간이에요. अहिले काम गर्ने समय हो भन्छ है। ओके।
अहिले काम गर्ने समय हो भन्छ। अब यस्तो बेलामा के भन्ने? ने यशस्वी थोइगोनेसे, हजुर 6 बजे छुट्टी गरे भन्ने। ने खुन्मु सिगानी हानियो, हजुर काम गर्ने समय होइन भन्ने। मिल्छ? मिल्छ त? कहाँ मिल्छ? अगाडि ने भन्ने, पछाडि आनियो भन्ने। अगाडि आनियो भए यहाँ पछाडि आनियो हुन्थ्यो। अगाडि पोजिटिभ पछाडि नेगेटिभ। हजुर काम गर्ने समय होइन भन्ने होइन कि, होइन काम गर्ने समय होइन भन्ने। बुझ्नु भने यो कुरा नै ख्याल गर्नु होला। अगाडि आनियो पछाडि आनियो, अगाडि पोजिटिभ पछाडि नेगेटिभ भयो, कुरो मिलेन, भाषै नमिले जस्तो छ त। हेर्नु न, आनियो आपसी बुत खुन्यो, होइन 9 बजेबाट काम गर्छु भन्न त पाउने, पायो? पायो। होइन 9 बजेबाट काम गर्छु होइन, अहिले काम गर्ने समय हो भनेको थियो क्या। उसले के भन्न पाएको त? होइन 9 बजेबाट काम सुरु गर्छु भनेको काम गर्ने समय कतिबाट रहेछ? 9 बजेबाट। 4मा हानियो, होइन खुन्नु सिगानुल मोल्लायो, होइन काम गर्ने समय थाहा छैन। काम गर्ने समय त थाहा नभने कुरा हुन्छ र? होइन, होइन र? ल त्यही भएर एन्सर कति रहेछ? बुझ्नुहुने? छा इको त फप्सिता, सायद अप्सन पनि भन्छ है।
1. 네, 6시에 퇴근했어요. 2. 네, 근무 시간이 아니에요. 3. 아니요, 9시부터 근무해요. 4. 아니요, 근무 시간을 몰라요.
ल
2번. 한국에 가면 무슨 일을 해요?
अब हेर्नु है, 한국에 가면 무슨 일을 해요? कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ भनेर सोधेको छ हैन। अब यसलाई चाहिँ पत्ता लगाउनु पर्यो है। सामनेन थोङ्गान हिरुलियो, 3 वर्षको अवधिसम्म काम गर्छु। समय त सोधेको छैन, के काम गर्नुहुन्छ भनेको छ। खागो मान्दुन फर्निचर बनाउने इरुलियो काम गर्छु है, यसले कामको प्रकार जनायो। थनुल फल्लेको पैसा कमाउने विचारले इरुलियो काम गर्छु, यो पनि भएन। किन, के कारणको लागि काम गर्नुहुन्छ, किन काम गर्नुहुन्छ भनेर सोधेको फेरि यो हुन्छ है। फोङसी वा खाची, फोङसी सँगसँगै इरुलियो काम गर्छु, कोसँग काम गर्नुहुन्छ भनेर सोधेको भए त्यो हुन्थ्यो है। प्रश्न त जसरी सोध्न पायो होइन इक्जाममा होइन। कोरिया गयो भने के काम गर्नुहुन्छ भन्यो भने फर्निचर बनाउने काम गर्छु होइन, त्यही बुझ्नु पर्यो। ल साम्बनमा यसको पनि अप्सन भन्छ, यसलाई सुनौ।
1. 3년 동안 일을 해요. 2. 가구 만드는 일을 해요.
दुईको एन्सर होइन।
3. 돈을 벌려고 일을 해요. 4. 푸엉 씨와 같이 일을 해요.
साम्बन है, दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्। यसको टपिक बुझ्ने हो, कुन शीर्षकको काम हो, कुन काम गरेको कुरा है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어젯밤에 몇 시까지 일했어요?
अझै फामे हिजो राति मेसिकाजी कति बजेसम्म इरेसेयो काम गर्नुभयो भन्छ। हिजो राति भन्यो, अब बुझ्नु होला, प्रसङ्ग बुझ्नु पर्यो है। यस्तो खालको क्वेसन पनि धेरैचोटि सोधेछ।
조금 늦게까지 했는데 10시 전에는 퇴근했어요.
अब यहाँ सुनौ है, के भन्यो त? यजाले सोधिन् अझै पामे मेसिकाजी हिरेसयो, हिजो राति कति बजीसम्म काम गर्नुभयो? अनि नाम्जाले भन्छ छोगुम नुत्केकाजी हिनुन्दे, अलिकति अबेरसम्म गरेको थिएँ तर है एलसी छनेनुन 10 बजेभन्दा छने भनेको के त अघि, 10 बजेभन्दा अघि थोइने छुट्टी गरे भन्छ। अब बुझ्नुपर्छ नाइट ड्युटी कति बजेबाट कति बजी? 10 बजेदेखि बिहानको 6 बजे। भने 10 बजेभन्दा यता गऱ्यो भने चाहिँ उसले के गरेको रहेछ? थप काम गरेको रहेछ हो, बुझ्यो? अब शीर्षक के रहेछ त यसको एन्सर पत्ता लाग्यो नि एन्सर। दुईजना मान्छेले के काम गरेका रहेछन्? थप काम।
त्यही भएर एन्सर यान्जाङ खुल्लो सिगान है, थप श्रमको समय, थप कामको समय, यो एन्सर भयो। फप्चङ खुल्लो सिगान, फप्चङ हो त यो एदल सिगान 8 घन्टा मात्र काम गरेछ त, 10 बजीभन्दा यतासम्म गरेछ हैन। प्राय कम्पनीमा बिहान है जस्तै बिहान 8 बजे गयो भने साँझ 5 बजे हैन, 9 बजे गयो भने साँझ 6 बजे, यस्तो हुन्छ क्या है। यो कानुनले तोकेको श्रम समय होइन, त्यही बस्नु है। अनि हिउल खुल्लो सिगान भनेको बिदाको श्रम समय, बिदामा काम गरेको पनि होइन। अनि यागान खुल्लो सिगान भनेको नाइट ड्युटी त झन् गरेकै छैन, 10 बजीभन्दा अगाडि के गरे, छुट्टी गरे भन्छ। भनेपछि त्यो नाइट ड्युटीमा परेन। नाइट ड्युटी हुनलाई जहिले पनि रातिको 10 देखि बिहानको 6 बजे, यसलाई होइन, यो त बुझिहाल्नु होला। ओके छ, ध्यान दिनु है। यसको शीर्षक चाहिँ भन्दैन होइन। अब फोरमा जाउँ। तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् अथवा उस्तै कुरा चाहिँ के हो भनेको छ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
표준 근로계약서는 잘 확인해 봤어요.
अब ध्यान दिनु है, साबनमा के भन्यो भन्दाखेरि फ्योजुन खुल्लो खेयाक्सनुन छाल वागिने फस्सयो, स्तरीय श्रम सम्झौता पत्र राम्रोसँग चेकजाँच गरी हेर्नुभयो भन्छ।
네, 근로 조건이 좋은 것 같아요.
अनि नाम्जाले भन्छ ने खुल्लो छोगनी छौन खतखतायो, हजुर श्रमको समय राम्रो छ जस्तो छ भन्छ।
업무 내용과 임금 모두 마음에 들어요.
है, कामको विषय र ज्याला सबै मन पर्यो भन्छ। कामको विषय र तलब ज्याला सबै मन पर्यो भन्छ। इम्गुम भनेको तलब हो कि ज्याला हो है।
기숙사도 제공해 준다고 해요.
अनि यजाले सोध्छिन् फेरि खिसुक्सादो है, खिसुक्सादो होस्टेल पनि छेउमे जुन्दा गयो, होस्टेल पनि उपलब्ध गराउँछौँ भनेर भन्नुहुन्छ भनेर भन्छ। दागो आधा भनेको त भनेर भन्नु, इन्डाइरेक्ट स्पिच।
아니요. 그래서 좀 걱정이에요.
अनि नाम्जाले भन्छ आनी होइन खुरेछ त्यसैले छम अलिकति खक्चङ्गे हो, होइन त्यसैले अलिकति पिरचिन्तामा छु भन्छ है। भनेपछि के बुझ्नु भयो नि यसले भनेको। ल थामजुङ तलको मध्ये होइन थुरुन नेउगा सुनेको विषयवस्तुसँग खातुन गसुन उस्तै कुरा मसिमको के हो भन्छ। यजनुन फेउजुन खुल्लो केयाक्सरोल छाक्सँग एसुम्दा भन्छ। केटीले स्तरीय श्रम सम्झौता पत्र भर्नुभयो लेख्नुभयो भन्छ। केटीले लेखे हो त। यजनुन खुल्लो छोगनुल मामे थुर आम्निदा भन्छ। केटीलाई श्रम शर्त मन पर्यो भन्छ। केटीलाई मन पर्यो त, केटालाई मन परेको छ तर केटालाई के को उपलब्धता भएन, होस्टेलको। ए तिनमा नामजानुन इमगुमुल छक्के फादुल काफा, केटाले तलब कम पाउँछु कि भनेर है, छ कि भनेर लकाफा उल्काफा छ कि भनेर चिन्ता व्यक्त गर्दा केटाले तलब कम पाउँछु कि भनेर खक्चङ आगो सिम्दा चिन्ता गरिरहेको छ भन्छ। हो त गरेछ र उसलाई पिरचिन्ता के लेखेको छ त? होस्टेल उपलब्ध नभएर। नामजागा केटाले खेयाकान सम्झौता गरेको होइसकेछ कम्पनीबाट खिसुक्सारुल होस्टेल छेउङहे जुजी आन सुविधा उपलब्ध गराएन भन्छ। केटाले सम्झौता गरेको कम्पनीबाट होस्टेल उपलब्ध भएन, पाएन भन्छ, उपलब्ध भएन भन्छ है। केटालाई सम्झौता गरेको कम्पनीबाट होस्टेल उपलब्ध भएन भन्छ, होस्टेल पाएन नि त, पाएको छ, त्यही भएर एन्सर कति रहेछ? 4। पाँचमा जाउँ। यजनुन वे वलगुबुल मानी फादा सुन्निका, केटीले वे किन वलगुबुल तलब मानी धेरै फादा सुन्निका पाउनुभयो भन्छ है। केटीले किन तलब धेरै पाउनुभयो अथवा केटीले तलब किन धेरै पाइन् भने पनि हुन्छ, पाइ भने पनि भयो कि त भन्न मलाई त भन्नु, तिमी भन्न मलाई तिमी भन्नु, तपाईँ भन्न मलाई तपाईँ भन्नु है। ओके, अब यहाँ हेरौँ। सेगुमी चुरस भनेको ट्याक्स घटेर है, साङ्गेगुमुल फादा छ भनेको बोनस पाएर। म भनिदिन्छु, तपाईँले ठ्याक्कै सुनेर पत्ता लगाउनु है।
अनि सुदाङी भत्ता थुरवस भनेको भत्ता आएर, अनि खिबुनगुबी ओल्लास भनेको तलब बढेर, ओरुदा भनेको बढ्नु, वृद्धि हुनु है, बेसिक तलब बढेर भनेको, खिबुनगुब भनेको आधारभूत तलब जुन चाहिँ कसले दिने त? कम्पनीले दिने है, बेसिक सेलेरी बढेर भन्छ। यो कहाँबाट आएको रहेछ अरे भाइ बहिनीहरू? ओरुदाबाट है। ओरुदा, यसको दा हटाउने अनि ओ अनि यसलाई रलाई यतावत राख्ने, त्यसको तलको उलाई हटाउने, उसलाई हटाउनको लागि फेरि के गर्ने? र फाचिम गराउने, अनि अगाडि हेर्ने ओ र आ छ भने आ लाउने, अनि के हुन्छ? ओल्ला, अनि यो ओल्लायो भने के त? बढ्छ, यसरी हुन्छ है। ध्यान दिनु है।
5번. 여자는 왜 월급을 많이 받았습니까? 이번 달 월급 들어왔죠?
네. 그런데 지난달보다 많이 들어왔어요.
곧 추석이라 상여금이 나와서 그럴 거예요.
अब यहाँ हेर्नु त ओभनमा नाम्जाले के भने इबनदाल वोलगुप थुर वाच्यो, यो महिनाको तलब चाहिँ आएको छ होइन त भनेर नाम्जाले सोध्छ। अनि यजाले के भन्छ?
그래요? 저는 수당하고 기본급이 오른 줄 알았어요.
यो त यसले भ्याइसक्यो लिसनिङ होइन, म भन्छु ध्यान दिनु है। अनि नाम्जाले के भन्यो त? इबनदाल वोलगुप थुर वाच्यो, यो महिनाको तलब चाहिँ आयो होइन त भन्छ। अनि यजाले के भन्छन्? ने हजुर खुरन्ते तर छिनान्दाल बोधा, हजुर तर गत महिना भन्दा माने थुर अस्य धेरै आयो भन्छ। अनि नाम्जाले भन्छ खोत छुसक इरा भन्छ, तुरुन्तै छुसक चाड इरा भएर साङ्गेगुमी नावस बोनस आएर खुरल गयो, त्यस्तो भएको होला भन्छ। तुरुन्तै छुसक भएर बोनस आएको भएर त्यस्तो भयो होला भनेर कसले भन्छ? नाम्जाले। अनि यजाले के भन्छन्? खुर्यो ए हो र, छनन सुदाङ आएको, मैले चाहिँ भत्ता र खिबुनगुबी आधारभूत तलब बेसिक तलब चाहिँ ओरन्जुल बढेको कुरा आरासयो बुझेकी थिएँ भन्छ। ए हो र, मैले चाहिँ भत्ता र बेसिक सेलेरी चाहिँ बढेको कुरा बुझेकी थिएँ भनेर भन्छ। हामीले पढेको थियौँ नि भेएसटी प्लस ल अथवा उल्जुल आल्दा ने कुरा थाहा हुनु, भेएसटी प्लस ल अथवा उल्जुल मुर्दा ने कुरा थाहा नहुनु। ए हो र, भत्ता र बेसिक तलब चाहिँ बढेको कुरा थाहा थियो अथवा बुझेकी थिएँ भनेर कसले भन्छन्? यजा है। अब एन्सर पत्ता लाग्यो नि के रहेछ त, किन केटीको किन तलब धेरै, केटीले तलब धेरै किन पाएकी रहेछन् त? हो साङ्गे गुमल थाहा छ, बोनस पाएर होइन, यो एन्सर भयो। अनि सेगुमी छुरस भनेको ट्याक्स कम भएर घटेर, अनि सुदाङ्गी थुरवस भनेको भत्ता आएर, अनि खिबनगुमी उल्लास भनेको चाहिँ बेसिक सेलेरी बढेर। केटीले सोचेको त त्यो थियो, तर वास्तवमा के रहेछ त? बोनस आएको रहेछ साङ्गे होइन। ल यसरी चाहिँ हामीले यसलाई पनि भ्यायौँ है।